सक्रियता आवश्यक छ सचिवहरुको। एउटा शिक्षित समूह लोकसेवा आयोगको परीक्षामा प्रतिस्पर्धामा पास गरेर अधिकृतको स्तरमा छनौट हुन्छ। त्यसपछि ऊ सरकारको र जनताको पनि विश्वासपात्र बन्छ। सबै नियम कानुन बुझेका कर्मचारीको प्रमुख उद्देश्य जनताको सेवा गर्दै राष्ट्रको उन्नति प्रगतिमा सहयोगात्मक भूमिका खेल्नु हुनेछ। राष्ट्रको स्थायी सरकार नै कर्मचारीलाई मानिन्छ। यदि कर्मचारीले इमान्दारीपूर्वक काम गर्ने हो भने कुनै पनि दल या नेता मन्त्रीले राष्ट्र विरोधी कार्य गर्न कहिले पनि सक्दैन, किनभने सबै प्रस्ताव लेख्ने, टिप्पणी, जाहेरी उठाउने कर्मचारी नै हुन्छन्। नेता जसरी बदलिरहन्छन् कर्मचारी त्यसरी बदलिरहनु पर्दैन। कर्मचारीको सर्वोच्च पद सचिवको पदमा पुगेको व्यक्ति आफू इमान्दार भएर म अवकाश भएपछि पनि मैले आजीवन पेन्सन पाउँछु, मेरो शेषपछि पनि मेरी श्रीमतीले त्यो पेन्सन आधा भए पनि पाउँछिन् भनेर सोचेर राष्ट्रप्रति समर्पित भएर इमान्दारीपूर्वक काम गर्न सकेमा उसले कुनै पनि दल या नेताको पछि लाग्नु पर्दैन। सचिव भइसकेको मानिस मन्त्रालयमा बसेर फाइल पल्टाएर मात्र आफ्नो पुरा अवधि बिताउने हो भने तलका अड्डाहरूमा भएका गैर जिम्मेवारपूर्ण कार्यहरू थाहा नहुन सक्छ। कमसेकम सचिवहरूले महिनामा एक वा दुई पटक मात्रै भए पनि अन्तर्गतका विभाग कार्यालयमा स्वयं गएर छड्के चेक गर्न अति आवश्यक छ। यति गर्न सकेमा त्यहाँ भएका ज्यादती, समस्या, आर्थिक अनियमिततादेखि जनताले सेवा पाए नपाएको समेत थाहा हुन्छ। चेकिङ गर्दा भेटिएका अनियमित कार्य गर्ने दोषीलाई कारवाहीको भागीदार बनाउने हिम्मत पनि गर्ने र राम्रो कार्य गर्ने व्यक्तिको सही मूल्याङ्कन गर्न सक्ने हुनुपर्छ। विशेष गरी स्वास्थ्य, विद्युत, जलस्रोत, यातायात, स्थानीय विकास, भूमि सुधार, कृषि तथा अर्थ मन्त्रालयका सचिवहरू मात्रै पनि अन्तर्गतका विभाग कार्यालयमा अनिवार्य रूपमा छड्के चेक गर्न थालेमा यसको प्रतिफल अवश्य पनि सकारात्मक आउनेछ। तर यो चेकिङ इमान्दारीपूर्वक उपत्यकाभित्रदेखि दुर्गम स्थानसम्म हुनुपर्छ। यसका लागि विशिष्ट तहका कर्मचारी मात्र इमान्दारीपूर्वक सक्रिय भइदिने हो भने तलका कर्मचारी आफै ठिक हुँदै जानेछन्। यसबाट धेरै जनताले पीडाबाट मुक्ति पाउनेछन्, राष्ट्र पनि लाभान्वित हुनेछ। यसतर्फ सम्बन्धितहरूले सकारात्मक भएर बेलैमा सोचौँ। नेपाली जनताले अझै पनि कर्मचारी भ्रष्टाचार मात्र गर्दैन, राष्ट्रप्रति समर्पित हुँदै जनतालाई राहत दिने काम पनि गर्दा रहेछन् भन्ने आश पलाउनेछ। कमसेकम विशिष्ट तहका व्यक्ति मात्र इमान्दार बनेर उदाहरण पेश गर्ने हो भने त्यसले कर्मचारी तन्त्रमा धेरै परिवर्तन ल्याउनेछ। मृत्युशय्यामा वीर अस्पताल। राजधानीको मुटुमा रहेको नेपालको पहिलो र सर्वसाधारणले उपयोग गर्ने अस्पताल आज मिडियाको चर्चामा छ। सहर र गाउँदेखि आउने बिरामीदेखि आकस्मिक उपचारमा आउने बिरामी पनि मेडिकल इक्विपमेन्टको अभाव र आवासीय डाक्टरको हडतालले कठिनाइमा छन्। अहिलेका वरिष्ठ डाक्टरहरूले सुरुमा काम गर्ने पहिलो अस्पताल वीर अस्पताल हो, जहाँबाट उहाँहरूले नेपाली जनतालाई आफ्ना पहिलो सेवा प्रदान गर्नुभएको थियो। अहिले सेवाभन्दा व्यापारतिर बढी लागेपछि यसतर्फ कसैको ध्यान पुगेको छैन। धेरै वरिष्ठ डाक्टरहरूले आफ्ना नर्सिङ होमहरू खोलेर प्रशस्तै पैसा कमाएका छन्। नयाँ डाक्टरलाई के गरौँ भन्ने भावना आए पनि वरिष्ठ डाक्टरहरू नतातेसम्म यसको प्रगति हुने छैन। नयाँ डाक्टरले पनि तिनै पुराना डाक्टरको सिको गर्दै सेवामा भन्दा पैसामा बढी ध्यान दिनु स्वाभाविक हो। छिमेकी भारतको अल इन्डिया मेडिकल इन्स्टिच्युट पनि सरकारी अस्पताल नै हो। त्यस्तै भारतका सबै किसिमका जनतालाई मात्र होइन, नेपालबाट जाने बिरामीहरूलाई पनि स्तरीय उपचार सेवा प्रदान गरिरहेको छ। आज हाम्रा हुने खाने प्रतिष्ठित वरिष्ठ व्यक्तित्व किन बिरामी हुँदा नर्सिङ होम र विदेश मात्रै धाउँछन्? यदि हाम्रो सरकारी हस्पिटललाई समयअनुसार सुधार्दै लान सकिएको भए अवश्य पनि सर्वसाधारणले मात्र होइन, हुने खानेले पनि सरकारी अस्पतालमा उपचार गर्ने थिए। प्रधानमन्त्रीज्यू, सबभन्दा पहिले काम वीर अस्पताल लगायत दुर्गम स्थानसम्मका सबै सरकारी अस्पतालको स्तर वृद्धि गर्ने एउटा टास्क फोर्स खडा गर्नुहोस्, जसमा योग्य प्रशासक, वरिष्ठ डाक्टर, वरिष्ठ नर्स, बायोमेडिकल इन्जिनियर लगायत आवश्यक मानिसहरूसहितको एउटा टिम बनाई पहिला वीर अस्पतालमा भएका साधनको शीघ्र उपयोग गरी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाउने, जहाँ सबै तहका र सबै किसिमका बिरामीहरूको स्तरीय उपचार हुन सकोस्। दोस्रो कार्य भविष्यका लागि सबै सरकारी अस्पतालहरूको स्तर वृद्धि गर्दै कसरी सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ र सर्वसाधारण नेपाली जनताले सस्तो र सुलभ तरिकाबाट स्वास्थ्य उपचार गर्न पाउने त्यसतर्फ कार्यक्रम ल्याउन आवश्यक छ। यसमा डाक्टरको सुविधा, अन्य कर्मचारीको सुविधा थप गर्ने तथा समयअनुसारका मेडिकल इक्विपमेन्टको उपलब्धतालाई पनि ध्यान दिनुपर्छ। अन्तिम तर अति महत्त्वपूर्ण कुरा भनेको उपचारमा आउने सबै किसिमका बिरामीले सजिलो तरिकाबाट समयमा उपचार पाउने गरी योजना बनाइयोस्। त्यसका लागि डाक्टरको दरबन्दी र भौतिक सुविधामा विस्तार हुनुपर्छ। सरकारी अस्पतालमा धनी गरिबदेखि नेता मन्त्रीलाई पनि हुने किसिमले भौतिक साधन स्रोत तथा अत्यावश्यक इक्विपमेन्ट उपलब्ध गर्ने गरी आवश्यक बजेट निकासा हुने हो भने स्वास्थ्य सेवामा ठूलो योगदान पुग्नेछ। यसभन्दा पहिला सबै राजनीतिक दलहरूले स्वास्थ्य केन्द्रहरूमा राजनीतिको भागभन्दा बन्द गराउनुहोस्, नभए वीर अस्पताल जसरी अरू पनि सबै सरकारी निकाय बर्बाद हुँदै जानेछन्। यसले केही उच्च वर्ग र नेता मन्त्रीलाई केही फरक नपर्ला, तर सर्वसाधारण जनता भने सधैँभरि पीडित भइरहनेछन्। कमसेकम भारत लगायत विदेशमा भएका सरकारी अस्पतालमा भएका सिस्टम र आफ्नो देशको आर्थिक अवस्थालाई मध्यनजर राखेर कार्यक्रम साथै कार्यान्वयन शीघ्र गरियोस्। अहिले मुटु सम्बन्धी सबै बिरामीहरू थापाथली स्थित नर्विक अस्पताल र गङ्गालाल मात्र धाउँछन्। यदि यस्तै हार्ट, किडनी, लिभर लङ्समा हुने ठूला सबै किसिमका रोगहरूको स्तरीय उपचार सेवा वीर अस्पतालमा पनि दिन सके सबै स्तरका नेपालीले सस्तो र सुलभ तरिकाले उपचार गर्न पाउने थिए। यसतर्फ लोकतन्त्रमा आएका नयाँ नेताबाट नि पहल हुन सकोस्।